ल म कस्तो छटपट्टि भएर।
यहाँ छटपट्टिबाट आगो लागेर
ए छाउवाली, मु त हिजोबाट मोडल भयो आओ।
आम्मामामामामा, एक दिन सुटिङ गरेको मोडल भयो रे।
पागल
काहीँ त मुतिकिन आए।
मुतिकन पागल टुटी बिग्रियो क्या यसको।
मेरो बिग्रेको नै तम्रो बिग्रेको होला।
कस्तो भयो ढुकुर?
त्यही।
कस्तो भयो सुटिङ?
मु त हिजोबाट मोडल पनि भयो आओ। अब त मलाई मान्छेले मलाई कमेन्टमा मलाई हिरो भन्यो, केटीहरूले अहिले पो लेखे नि यहाँ।
तिमीलाई अहिले लेख्नेका आँखा फुटिके हुन्न।
आँखा फुटी कि तिमी आँखाबाट चस्मा लगायो के रे?
ढुकुर, कस्तो भयो सुटिङ भन न।
बवाल यार, आडिसे एकदम राम्रो यार, सोचे भन्दा पनि राम्रो बवाल यार।
के
क्यामराम्यानहरूले अनि त्यो वरिपरिका सिङ्गरहरूले डिरेक्टरहरूले एकदम तारिफ गरेको थिए। सर यार तपाईँको पहिलो म्युजिक भिडियो भन्नुहुन्छ, यस्तो राम्रो तरिकाले गर्नुभयो कि, किनभने अब बिना राउतजी हुनुहुन्थ्यो, उहाँ आफैमा एउटा असल एक्ट्रेस हुनुहुन्छ होइन। अनि म पनि अब सबैसँग हाँसा मजाक गर्दा गर्दा
तमी टिकटकबाट के अरे रोल खेल्ला खेल्ला हिरो बनिए।
भन्नु न, भन्नु त के के अनि के रे?
अनि टक्क लाएर अब म उहाँसँग गेम, उहाँसँग अब उहाँ जोडीको रूपमा एक्टिङ गर्दाखेरि आफूले आफूलाई कम्फर्टेबल फिल पनि भयो, राम्रो लाग्यो। यसमा पनि एकदम राम्रो तरिकाले उ गर्नुभयो, दामी बवाल। हेर ओटे तिमी छत पर्छ हाम्रो भिडियो देखेर माग।
हो।
अब एक दुई हप्ता कहिले लाग्छ टक्क लगाएर अनाम नगरतिर टक्क मिक्सिङ हुन्छ, एडिटिङ हुन्छ। अँ ए आमामा, लेक साइडको किनारामा अहिलेसम्म लेक साइड आयो कि नै?
छैन आएको।
लेक साइडको किनारमा टक्क कोरस डान्सर पछि कोरस डान्सर छजना डान्स गर्ने केटाकेटी पुरा पछाडि, अनि म चाहिँ पुरा हामी दुईजना अगाडि टक्क नाच्दाखेरि त पुरा वरिपरि मान्छेले हेरिरह बवाल। ए क्यामेरा हुँदैछ, हिरोलाई बोला हिरोलाई बोला भन्छन् मलाई, औडा भइदिएर साइको। अरे यार बाँदरको अनुहार परे जस्तो मान्छेलाई कसरी हिरो यार।
आयो आयो।
अनि
अनि के अरे हिजो चियाबारीतिर हेर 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 हाब्रे, हामी यस्तो सेम टु सेम इलामको चियाबारी थियो नि सुटिङ गर्न गएको होइन, एक आधा घन्टासम्म लगभग ठाडै उकालो हिँड्दै गएको। म लाइभमा पनि थिएँ नि त, तिमीलाई खोज्थ्यौ तिमी आएनौ। अन्त त्यो क्लिप हालेको त पुरा ब्रान्ड बोकाले मलाई इनबक्स गरेर के भन्छ थाहा, सर तपाईँ त्यहाँ पूर्वतिर आउनुभएको, चिया बगानतिर आउनुभएको छ, यसो मलाई फोन नम्बर दिनुहोस् अरे। पूर्वतिर आउनुभएको रहेछ, मलाई फोन नम्बर पनि दिनु भएन भन्छ के अरे ब्रान्ड बोकाले कमाउने। ए बाबा यार पोखराको चिया बगान भने यार, ए साइको झुक्किरा मान्छेहरू यार।
हेर न यहाँ मलाई के भन्छ, चियावाली किन जलेको रे?
ए जोस राम्रोसँग भयो।
किन जल्नु, म त एकदम खुसी छु।
चियावाले जले पनि म त त्यही जले खरानीले मात्रै भाँडा माझ्ने हो।
जोस राम्रोसँग भयो सुटिङ, भ्यायो है सुटिङ त।
मलाई किन, मलाई म्युजिक खोल्नै छैन।
बवाल यार बवाल, सोचे भन्दा पनि राम्रो भयो यार। मेरो फर्स्ट म्युजिक भिडियो एकदम राम्रो तरिकाले गरेर क्यामराम्यानले पनि एकदम तारिफ गर्नुभएको थियो।
अह।
अरू कलाकार भएको भए आज भ्याइन्थेन यो सुटिङ, 12 बज्थ्यो होला, तर तपाईँले एकदम ठ्याक्क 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 वान टेकमा गरिदिनु भयो, राम्रो छ एकदम। पहिलो म्युजिक भिडियो पनि एकदम राम्रो छ भन्नुभयो। म पनि मक्ख परेँ यहाँ कोट सोट लाएर, अँ पुरा ओहो चियाबारीमा माका है,
त्यही त मैले कोटको भिडियो देखेको थिएँ भर्खर हालेको नि तपाईँले स्टोर पोस्ट गर्नुभएको थियो, त्यो चाहिँ हेरेको थिएँ कि मैले।
चियाबारीमा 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 सुन न,
म्युट म्युट।
चियावाली भइदिएको भए।
चियाबारीमा डाइरेक्टर हुनुहुन्थ्यो, क्यामराम्यान हुनुहुन्थ्यो, मसँग नाच्ने मसँग मोडल हुनुहुन्थ्यो, तर एउटै कुराको अभाव भयो क्या त्यहाँ, चियावाली। चियाबारीमा चियावाली नै यार।
त्यही त नि।
लाइक कस्तो फिल भइरहेको छ त अहिले, like feeling good right now?
अनि म त I'm excited for this music video, कति बेला आउला भन्ने भयो। म त टक्क 65 इन्चको टिभीमा टक्क घरमा परिवारसँग हेर्ने हो माया, हेर तेरो बाउ भन्दै बाउ छोरालाई देखाउने हो, हेर तेरो बाउमा अब त हिरो बाउ जा भन्ने हो।
तपाईँलाई कस्तो गर्नु सुटिङ गरेर देखेर मलाई नि कस्तो एउटा भिडियोमा उ गर्न मन लाग्यो भने मलाई नि एउटा
हाम्रो खेल्ने तिमीहरूमा खेल्ने
खेलौँ न त।
साँच्चै।
साँच्चीकै
उहाँले भन्नुभयो तपाईँले चिनेको एकजना केटी खोज्नुहोस्, मसँग गीत जति पनि छ गरे हुन्छ भन्नुभयो।
अँ। हुन्छ, म रेडी छु।
अन्त उहाँले मलाई जेसा, अब जेसासँग तपाईँ गर्नुहुन्छ भन्थ्यो, जेसासँग के जेसा बहिनीसँग।
अँ, त्यसो।
फेरि यार जेसा बहिनी अब बहिनी भनेपछि यार सक्यो कुरा यार। अनि अब बहिनी उसले मलाई बहिनी भनेपछि ए मैले, ए सरी, म त केटा है।
म नि
उसले मलाई दाइ भनेपछि मैले बहिनी भन्नु पर्यो।
अनि रोबिनजी, मलाई पनि एकचोटि उ गर्न मन छ, कुरा गर्नु न।
अनि आफ्नै बहिनीसँग मैले कसरी फिल्डमा काम गरौँ के? जस्तो कि हिजो बिनाजीसँग त कहिलेकाहीँ यसो कम्मरमा समात्ने हातहरू स्टेपहरू थियो, कहिलेकाहीँ यसो अँगालो मार्ने स्टेपहरू थियो। अब उहाँ अब आफ्नै उमेरको अलिअलि आफ्नै लेभलको पनि अब हाइट पनि ठिकै ठिकै छ होइन। अब त सकेँ, अब बहिनीलाई मैले कसरी हक गर्नु, तनाव हुन्न नि। त्यही भएर तर तिमीसँग हुन्थ्यो यार हाब्रे गर्ने भने साँच्चै यार।
हुन्छ, गरौँ न। मलाई नि कस्तो तपाईँलाई देखेर चाहिँ मलाई कस्तो एक्साइटेड भइरहेछ कि एक चान्स मैले पनि पाएँ भने म नि गर्छु भन्ने फिल भइरहेछ कि मलाई।
पागल, मार्केट खान्छ बाउलाई। तर होइन हाब्रे, तिमी भन्छौ भने त म सिरियसली उहाँसँग कुरा गर्छु यार।
सिरियसली नै भनेको, जिस्केको होइन, साँच्ची नै।
म उहाँसँग कन्ट्याक्ट नम्बर छ।
म बरु पोखरै आउँछु होइन, कहाँ गर्ने हो त्यो लोक।
म पोखरा सुटिङ त काठमाडौँ होला नि त, कस्तो पोखरा र?
अनि तपाईँले त आउनु पर्ला नि त फेरि काठमाडौँ।
म आम्ला केही भन, श्रीमतीले त दान दिन्छन् हौ।
ल त्यसो ल हुन्छ, त्यसो भए कुरा राख्नु न, त्यस्तो गरौँ न एउटा चाहिँ हामी।
सुटिङ त मेरो बाहना हो, तर चियावाला भेट्ने मेरो चाहना हो।
अनि कस्तो खुल्दुली के भइरहेछ अब?
चियाबालीलाई पनि चान्स, ए ओ बड्डा, चियाबालीलाई पनि चान्स दियो कभी, मुलाई पनि चान्स दियो कभी कभी।
तपाईँ सुटिङ गर्दा गर्दा छाउ अन क्यार्ने हो।
ए सही हो।
तपाईँ प्याड लगाइदियो होला त।
बरु प्याड ल्याइदियो त।
अनि म चाहिँ ल्याइदियो होला त।
तर केही छैन, सकेसम्म चाहिँ।
तमलाई अरू त छाडा, तमलाई एउटा देउडा भिडियोमा खेलाउनु पर्ने छ बरु यहाँ पश्चिमका भिडियोमा।
मलाई पश्चिम बोलाउँछ तिमीले?
अँ रोक न, म कुरा गरिरहेको छु। एउटा दाई हुनुहुन्छ राम्रै निकाय।
ए सुटिङ काठमाडौँ कि उतै?
पश्चिम आउनु पर्यो धनगढी।
ए मेरा बा, जाँदा जाँदा बुढो भइन्छ यार हाम्रै। तर
अँ, भन्नु न, भन्नु।
हिजोको लभ सङ हो कि, त्यस्तो खासै डान्स गर्न पनि त्यति ठुलो ऊ होइन, लभ सङ हो। केटाको मात्र भोइस थियो कि, एउटा केटी मान्छेलाई एउटा चियाबारीमा बसेर एउटा फकाएको, माया प्रेम गरेको त्यस्तो थियो कि,
ए, अनि लाइक कस्तो भइरहेछ, लाइक कस्तो एक्सपिरियन्स गर्नुभयो अब सुटिङ पनि एक दिन पछाडि भनेपछि जोक होइन, जे होस्
राम्रो थियो। म त राम्रै हुन्छ सोचिरहेको छु यार।
त्यतिखेर त्यही तको
भ्याउनु भयो होला एक दिनमै भनेपछि होइन, सबै कुराहरू कस्तो फिलिङ्स भइरहेछ, लाइक कहिले आउला, एक्साइटेड के हुन्छ नि त्यो के हो?
म नि यार दिमाग खराब यार, हिजो पागल घोडा चढेको थाहा, जिन्दगीमा पहिलोपल्ट घोडा चढेँ म।
कोहीका
मेरो सिन थियो कि उसले चिया बगानमा यसो टिपिरहेको बेलामा, चियाहरू यसो टिपिरहेको बेलामा टक्क घोडा चढेर, टक्कर टक्कर घोडा चढेर पुरा टक्क उसको चिया उसलाई हेर्दाखेरि उसँग I contact गरेर यसरी उसको डालो सँगसँगै, उसको त्यो चियाको डालो सँगसँगै एउटा एक्टिङ गरेको ऊ थियो कि।
ए ओके ओके। अनि त्यसपछि क्यामेरा स्यामरा हुँदाखेरि कस्तो फिल भयो? लाइक हुन्छ नि अब क्यामेरा स्यामरा ठुल्ठुलो हुँदाखेरि कस्तो हुँदो रहेछ त?
म त पहिलो पटकमा त फेस गरेँ होइन, पहिला पनि अलि म्युजिक भिडियो अब मेन लिडदेखि नखेले पनि पहिला पहिला चाहिँ उ गरे हो। अब सानो सानो कोरस डान्सरहरू यसो नाचेको, मोडलको पछि पछि नाचेको, त्यति खासै अप्ठ्यारो भएन मलाई।